हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र तपाईँले मेरो सेयर खोल्नुभयो भने अहिले सबैले भर्न मिल्ने गरेर दुईवटा आइपिओ चाहिँ खुलिरहेको छ र एउटा चाहिँ डिभेन्चर हो भने अर्को चाहिँ अर्डिनरी सेयर हो। र 8% साइन रेसुङ्गा डिभेन्चर 2093 92-93 फर जनरल पब्लिक भनेर एउटा खुलेको छ, जसमा आइपिओ नै हो यो, तर डिभेन्चर हो। र Himalayan Bank Limited for general public एचबिएलको चाहिँ एफपिओ खुलिरहेको छ, यो चाहिँ अर्डिनरी सेयर रहेको छ। र हिमालयन ब्याङ्क लिमिटेडको बारेमा चाहिँ यसै नेपाली सेयर इन्फो च्यानलमा चाहिँ भिडियो आइसकेको छ, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र यो हिमालयन ब्याङ्क लिमिटेडको एफपिओको बारेमा विस्तृत जानकारी लिन सक्नुहुनेछ। आज हामीले कुरा गर्न लागेको चाहिँ यो 8% साइन रेसुङ्गा डिभेन्चरको बारेमा हो र त्यसको बारेमा हामी कुरा गर्नेछौँ र यसको फाइदा बेफाइदा र कसले भर्न सक्छ र कति किता भर्ने त्योसँग सम्बन्धित हाम्रो आजको छलफलको विषय रहनेछ। र साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ ख वर्गको इजाजत प्राप्त संस्था हो र यस्तो रजिस्टर कार्यालय चाहिँ बुटोल 11 को कालिका नगर रूपन्देहीमा चाहिँ रहेको छ। र यस बैङ्कले चाहिँ 10 वर्ष अवधिको चाहिँ वार्षिक 8% ब्याजदर भएको चाहिँ साइन रेसुङ्गा डिभेन्चरको चाहिँ सार्वजनिक निष्कासन तथा बिक्री चाहिँ खुल्ला गरेको छ। यो चाहिँ 2082 3 32 गते चाहिँ देखि चाहिँ निष्कासन भएको हो र साइन रेसुङ्गा बैङ्कले चाहिँ 10 वर्ष अवधिको वार्षिक 8% ब्याजदर भएको प्रति ऋणपत्र चाहिँ 1000 अङ्कित मूल्यका 10 लाख किता ऋणपत्रले हुन आउने रु 1 अर्ब बराबरको ऋण पुँजी रकम मध्ये 60% अर्थात् 6 लाख किता चाहिँ ऋणपत्र हुन आउने कुल रु 60 करोड ऋण पुँजी रकम व्यक्तिगत तौरबाट प्राइभेट प्लेसमेन्टबाट चाहिँ बिक्री गरिने तथा 40% अर्थात् 4 लाख किता ऋणपत्र हुन आउने कुल रु 40 करोड ऋण पुँजी रकम मध्ये 5% अर्थात् 20,000 किता चाहिँ ऋणपत्र चाहिँ सामूहिक लगानी कोषलाई बाँडफाँड पश्चात चाहिँ रु 3,80,000 किता चाहिँ ऋणपत्र चाहिँ सर्वसाधारण नेपालीहरूका लागि चाहिँ निष्कासन गरेको हो। यो चाहिँ 2082 3 32 गते चाहिँ निष्कासनदेखि चाहिँ निष्कासन भएको हो र सर्वसाधारणको हकमा चाहिँ यसमा चाहिँ हामीले न्यूनतम 25 किता भर्नुपर्ने हुन्छ र अधिकतम 5 लाख किताको लागि चाहिँ हामीले आवेदन दिन सक्छौँ। र यसै गरी व्यक्तिगत तौरबाट प्राइभेट प्लेसमेन्टबाट चाहिँ दरखास्त दिन सकिने न्यूनतम ऋणपत्र भनेको 25 र अधिकतम भनेको चाहिँ कुनै हद लाग्ने छैन भनिएको छ। र दरखास्त चाहिँ यो चाहिँ प्रति किता चाहिँ 1000 रुपियाँ पर्छ र हामीले न्यूनतम चाहिँ 25 किता चाहिँ आवेदन गर्नुपर्ने भएकाले हामीलाई चाहिँ न्यूनतम ऋणपत्रमा दरखास्त दिन नै हामीलाई 25,000को आवश्यकता पर्ने हुन्छ। यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। र अरू सामान्य खालको अरू आइपिओहरूमा चाहिँ तपाईँले 1000मा 10 किता भर्न सक्नुहुन्थ्यो, प्रति किता मूल्य 100 रुपियाँ हुन्थ्यो, यसमा चाहिँ 1000 रुपियाँ हुन्छ ऋणपत्रमा चाहिँ। र यसको विवरणपत्र चाहिँ तपाईँहरूले साइन रेसुङ्गा ब्याङ्कको वेबसाइटमा प्राप्त गर्न सक्नुहुन्छ र यो एनआइएमबिएससी क्यापिटलको वेबसाइटमा पनि प्राप्त गर्न सक्नुहुन्छ र सेभेनबाट पनि यसको विवरणपत्र प्राप्त गर्न सक्नुहुन्छ र विवरणपत्रमा चाहिँ यसको सम्पूर्ण जानकारीहरू चाहिँ दिएको हुन्छ। त्यहाँबाट हेरेर तपाईँलाई उपयुक्त हो कि होइन त्यसको आधारमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। र तपाईँहरूले यो चाहिँ कसरी भर्न सक्नुहुन्छ भन्दा यो चाहिँ मेरो सेयर मार्फत चाहिँ सजिलै भर्न सक्नुहुन्छ। मेरो सेयरमा तपाईँले जानुपर्ने हुन्छ र मेरो सेयरको माई आस्वामा त्यहाँ 8% साइन रेसुङ्गा डिभेन्चर 2092-93 भनेर देखाएको हुन्छ। त्यहाँबाट चाहिँ तपाईँहरूले यसमा चाहिँ सजिलै आवेदन दिन सक्नुहुनेछ। र यो चाहिँ खुल्ला भनेको चाहिँ 2082 3 32 गतेदेखि चाहिँ खुल्ला भएको हो। र यो चाहिँ अब 2082 4 4 गते बैङ्किङ समयसम्म चाहिँ तपाईँहरूले भर्न सक्नुहुनेछ र त्यति बेलासम्म सम्पूर्ण किता बिक्री भएन भने चाहिँ यो 4 14 गतेसम्म चाहिँ लम्बिन सक्छ। तपाईँहरूले त्यति बेलासम्म चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र आज चाहिँ 2 गते भयो, अझै 2 दिन रहेको छ। 2 दिनभित्रमा तपाईँले चाहिँ आवेदन दिन सक्नुहुन्छ यदि तपाईँको लागि उपयुक्त हो भने। यसले चाहिँ रेटिङको कुरा गर्नुपर्दा चाहिँ बिबी प्लस चाहिँ प्राप्त गरेको छ, जसले चाहिँ यो चाहिँ इक्का नेपालले चाहिँ रेटिङ दिएको छ बिबी प्लस चाहिँ moderated risk of the default regarding of the timely servicing of the financial obligation भन्ने जनाउँछ। यो चाहिँ इक्का नेपालले चाहिँ बिबी प्लस चाहिँ रेटिङ दिएको छ र तपाईँले यसमा चाहिँ 4 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब हामी यसको फाइदा बेफाइदाको कुरा गरौँ। फाइदा भनेको तपाईँलाई के हुन्छ भन्दाखेरि स्थिर आय हुन्छ। कस्तो भने यो चाहिँ 8% वार्षिक ब्याज दर भनेपछि तपाईँलाई स्थिर आय हुने भयो, फिक्स इन्कम। अनि यो चाहिँ लो रिस्क, जोखिम कम भएको मानिन्छ। डिभेन्चरहरू चाहिँ अब बैङ्कहरूले, वित्तीय संस्थाहरूले जारी गर्ने हुँदा चाहिँ यो चाहिँ न्यून हुन्छ यसमा जोखिम। अनि कर कटौतीमा सहयोग भने डिभेन्चर लगानीको कर योजना, तपाईँले ट्याक्स प्लानिङ गरिरहनु भएको छ भने त्यसमा पनि सहयोग पुग्न सक्छ होइन। अर्को भनेको पारम्परिक बचत विकल्पको तुलनामा उच्च रिटर्न भनेको छ। जस्तै बैङ्कमा तपाईँले एफडी भन्दा चाहिँ यसमा चाहिँ रिटर्न बढी प्राप्त गर्न सक्नुहुन्छ। एफडीमा यदि तपाईँले बचत गर्दै हुनुहुन्छ भने त्योभन्दा चाहिँ यसमा बढी प्राप्त गर्न सक्नुहुन्छ। अहिले एफडीको 6-7% कति छ त्यति चाहिँ छ, यसमा त्योभन्दा चाहिँ बढी 8% प्राप्त गर्न सक्नुहुन्छ। र पुँजीको संरक्षण तपाईँले 10 वर्षपछि चाहिँ यसमा चाहिँ मूलधन चाहिँ फिर्ता पाउनुहुन्छ। त्यो चाहिँ तपाईँहरूलाई यसमा चाहिँ फाइदाहरू भयो, यसमा यति चाहिँ बेनिफिटहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र बेफाइदा भनेको चाहिँ तरलताको अभाव हुन्छ र ल्याक अफ लिक्विडिटी भनेको जस्तै सेयर, अरू सेयर जस्तो अरू आइपिओ जस्तो चाहिँ सजिलै सेकेन्डरी मार्केटमा बिक्री गर्न सकिँदैन। सेकेन्डरी मार्केटमा किनबेच त हुन्छ तर अरू जस्तो लिक्विडिटी चाहिँ कम हुन्छ र सजिलै अब तपाईँले खरिदकर्ता अथवा प्राप्त नगर्न सक्नुहुन्छ। त्यस कारणले यो चाहिँ लिक्विडिटी अलिक कम हुन्छ। र अर्को भनेको ब्याजदर घटबढको प्रभाव भनेको तपाईँले भविष्यमा चाहिँ अब एफडीको ब्याज 10% पुग्यो भने मलाई 10% चाहियो भन्न पाउनुहुन्न, तपाईँले 8% नै तपाईँले चाहिँ मान्नुपर्छ। त्यसकारण 8 भविष्यमा ब्याजदर बढेर माथि पुग्यो भने यो 8% चाहिँ तपाईँहरूलाई चाहिँ आकर्षक नहुन सक्छ यो होइन। अर्को लामो अवधिको प्रतिबद्धता तपाईँको 10 वर्षसम्म चाहिँ अब तपाईँले चाहिँ अब लगानी चाहिँ त्यहाँ चाहिँ जाने भयो होइन। 10 वर्षसम्म कुर्न पर्ने भयो तपाईँको चाहिँ लिनको लागि। तपाईँले यदि सेकेन्डरी मार्केटमा बेच्नु भएन भने 10 वर्षसम्म कुर्न पर्ने भयो। अनि इस्योर रिस्क भनेको जस्तै अब कुनै पनि अब तपाईँले लगानीमा चाहिँ अब चाहिँ घाटा हुने सम्भावना पनि हुन्छ होइन। अब रिस्क त सबै ठाउँमा हुन्छ लगानीमा, तपाईँलाई त्यो चाहिँ बेफाइदाहरू भए यिनीहरू चाहिँ। अब कसका लागि चाहिँ उपयुक्त हुन्छ त? अब यदि तपाईँको लागि तपाईँ यी क्याटेगोरीमा पर्नुहुन्छ भने तपाईँको लागि उपयुक्त हुन्छ, पर्नुहुन्न भने चाहिँ तपाईँ यसको लागि चाहिँ उपयुक्त होइन तपाईँको लागि यो डिभेन्चर भन्ने चाहिँ बुझ्नु पर्यो होइन। जस्तै तपाईँ यदि निश्चित स्थिर अथवा निश्चित चाहिँ आम्दानी चाहने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि चाहिँ यो उपयुक्त हुनसक्छ यो डिभेन्चर होइन। अनि जोखिम तपाईँ कम लिन चाहनुहुन्छ होइन, लो रिस्क एपेटाइट गर्ने तपाईँ जोखिम कम लिन चाहने व्यक्ति हुनुहुन्छ भने दोस्रो बजारमा लगानी गर्न, तपाईँ अन्य क्षेत्रमा लगानी गर्नुभन्दा म एकदम सेफ साइडमा सेफ लगानी गर्छु, म जोखिम कम लिन्छु भन्नुहुन्छ भने तपाईँको लागि यो 10 वर्ष अवधिको यो 8% साइन रेसुङ्गा बैङ्कको डिभेन्चर तपाईँको लागि हुनसक्छ होइन। आफ्नो पोर्टफोलियोमा तपाईँ फिक्स इन्कम चाहनुहुन्छ भने तपाईँको लागि पनि यो उपयुक्त हुनसक्छ। यदि कर योजना गर्न चाहने करदाताहरूको लागि पनि यो उपयुक्त हुनसक्छ। लामो अवधिको लगानी गर्न इच्छुक हुनुहुन्छ भने तपाईँको लागि उपयुक्त हुनसक्छ। र कसको लागि उपयुक्त होइन त्यो पनि बुझौँ। जस्तै छिटो नाफा खोज्ने ट्रेडरहरूको लागि चाहिँ यो उपयुक्त होइन। छोटो अवधिमा पैसा चाहने व्यक्तिहरूको लागि पनि त्यो उपयुक्त होइन। सेकेन्डरी मार्केटमा मात्र खेल्ने लगानीकर्ताको लागि पनि यो डिभेन्चर चाहिँ उपयुक्त होइन र यो चाहिँ तपाईँको लागि चाहिँ उपयुक्त होइन यी क्याटेगोरीमा तपाईँ पर्नुहुन्छ भने। र यो साइन रेसुङ्गा बैङ्कको डिभेन्चर अहिले खुलिरहेको चाहिँ डिभेन्चरको मैले फाइदा बेफाइदा र कसको लागि उपयुक्त हुन्छ त्यो पनि जानकारी गराएँ। तपाईँले मुख्य बुझ्नुपर्ने कुरा के छ भन्दा यसमा चाहिँ अब 32 गतेदेखि खुलेको हो र यो साउन 4 गतेसम्म चाहिँ तपाईँले चाहिँ भर्न सक्नुहुन्छ। यसमा चाहिँ न्यूनतम 25 किता भर्नुपर्ने हुन्छ र तपाईँलाई न्यूनतम 25 किताको लागि आवेदन दिनका लागि पनि 25,000को आवश्यकता पर्छ। तपाईँले यो चाहिँ बुझ्नुपर्ने हुन्छ र यो चाहिँ अरू आइपिओ जस्तो 100 रुपियाँ प्रति किताको होइन, यो चाहिँ 1000 रुपियाँ प्रति किताको हो, यो बुझ्नुपर्ने हुन्छ र तपाईँले चाहिँ सजिलै यो मेरो सेयर मार्फत चाहिँ आवेदन दिन सक्नुहुनेछ। हस् त धन्यवाद। आजको यो जानकारीमूलक भिडियो, यो डिभेन्चरको बारेमा जानकारीमूलक भिडियो थियो। भिडियो कस्तो लाग्यो र भिडियो मन पर्यो भने तपाईँले च्यानल सब्सक्राइब गर्नुहोला र भिडियोमा कमेन्ट गर्नुहोला र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको लागि यति नै। हस् त धन्यवाद, नमस्कार।